समग्र बजारको कुरा गर्नुपर्दा चाहिँ अब आज चाहिँ अनएक्सपेक्टेड तरिकाले बजार खसेको देखिन्छ होइन। अब यो बिहिबारको दिन तपाईँको ब्रोकरको उधारो चलाउने एउटा हाम्रो यो अहिले चलाउने बानी बसेको छ तपाईँ हामीलाई होइन। अनि ब्रोकरको प्रेसरको कारणले पनि बजार घटेको हो कि भन्ने मेरो चाहिँ अनुमान है, मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत अनुमान। कतै ब्रोकरको प्रेसरको कारणले बजारमा सेलिङ आएको हो कि जस्तो लागेको छ मलाई चाहिँ। र अब आउने दिन त बजार त अब माथि नै जाने हो, बजारले एउटा केही पोजिटिभ न्युज खोजिरहेको छ होइन। अब केही समय साइडवेज रहेर बजार त जाने माथि नै हो। अब त्यही अनुसारको स्ट्राटेजी बनाएर अगाडि बढ्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है सर मलाई। ल यति भने मैले, धन्यवाद।
धन्यवाद प्रकाशजी। अरू कुनै सरहरूलाई के जिज्ञासा छ भने माथि आएर कुरा राख्न सक्नुहुन्छ। र तपाईँहरूले पनि आफूले जानेको भोगेका कुराहरू र आफूले अब देखेका कुराहरू चाहिँ सर्लक्क हामीलाई पनि सुनाउन सक्नुहुन्छ। र सबैजना यहाँ अहिले हामी थुप्रैजना लगानीकर्ताहरू हामी सुनेर बसेका छौँ। कसैलाई पनि त्यस्तो कुराको कुनै छ यो गर्दा यो भन्दा चाहिँ बजारको बारेमा ठिक होला भन्ने चाहिँ कुरा छ भने माथि आएर कुरा राख्दा पनि हुन्छ। र यही माथि मोडरेटरमा हुनुभएका र माथि आउनुभएका साथीहरूले पनि आफ्ना कुराहरू राख्दाखेरि यो चाहिँ छलफलको विषय बसिरहन्छ।
मैले हिजो एउटा सुने कि श्री सर,
हजुर,
सेयर होल्डरको लिस्ट चाहिँ लिन जाँदाखेरि 10 किता भयो भने त पाउँछ, या 100 किता अथवा 1000 किता हुने मान्छेहरू पनि यदि गयो भने कुनै कुनै क्यापिटलहरूले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ लिस्ट, यो यसको चाहिँ नदिनुहोस् है, यो कम्पनीको चाहिँ सेयर होल्डर लिस्ट नदिनुहोस् कुनै पनि भनेको कारणले गर्दाखेरि उनीहरूले दिँदैनन् भनेको मैले सुने। यदि त्यस्तो पनि कि नेपालमा अब कि कसैले चाहिँ आफ्नो यो कुनै पनि कम्पनीको चाहिँ यो सेयर होल्डर लिस्ट मलाई चाहियो भनेर त्यहाँ माग्न जाँदा के नदिने भन्ने कुरा के यो जायज हो सर? हजुरलाई कस्तो लाग्छ?
यो त त्यस्तो हो भने त यो त नियम विपरीत कुरा भयो सर, होइन? अब यस्तो हो भने त अब यो के नियमै राख्न पर्थेन, जसले राख्न हुन्थेन। हामीले 10 किता अथवा 100 किता आफूसँग जति किता हुन्छ त्यो लिएर गइसकेपछि ऊ त सम्पूर्ण अधिकार उसले त उसको त लाख किता बोक्नेको अधिकार र 10 किता बोक्नेको अधिकार हुँदैन भन्ने कुरा त भएन। यो त सबैको अधिकार बराबरै हो।
त्यही त, त्यही त,
त्यो कारणले अब यसो गरिएको छ भने त्यसलाई तथ्य प्रमाणित कसरी हुन्छ त्यो चाहिँ लिएर आउने, हामी नियामक निकायमा ल्याएर उजुरी गर्ने, त्यो पनि सुनवाई हुँदैन भने अनि अब मार्केटको बारेमा आफूले कुनै पनि उसको बारेमा कम्पनीको बारेमा जानकारी लियौँ र कोसँग कति सेयर छ, पब्लिक सेयर को कोसँग छ भनेर जानकारी लिन जाँदाखेरि दिँदैन भने त यो त एकदम अब उनीहरूलाई कानुन सम्मत लाग्ने कुरा हो, यो त कानुन लाग्नुपर्ने कुरा हो। त्यस्तो छ भने त उहाँले प्रमाणित ल्याएर उजुरी गर्दाखेरि चाहिँ उजुरी लाग्छ भन्न सक्छु है म त। यो त अब उजुरी लाग्छ र यो कुराहरू नियामक निकायमा अथवा हाम्रो लगानीकर्ताको उसमा चाहिँ राख्नु पनि पर्छ।
त्यही त,
त्यस्तो हो भने यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
त्यही त। मैले दुई चारवटा कम्पनीहरूको चाहिँ दिँदैन अरे भने किन भन्दा सम्पत्ति हक सम्बन्धी एउटा अधिकार छ, त्यो कारणले गर्दाखेरि पनि यो कुनै कुनै कम्पनीहरूको चाहिँ मिल्दैन भन्ने कुरा सुने कि यो के रहेछ तपाईँहरू नि यस्तो भन्नु भएको छ कि छैन?
होइन, कुनै पनि कम्पनीको अब पाउनु पर्ने हो यो चाहिँ। अब त्यस्तो मिल्दैन भन्ने कुरामा त एउटालाई नमिल्ने होइन, नमिले कुनैलाई पनि नमिल्न पर्ने हो। मिल्छ भने सबैलाई मिल्छ। फेरि अब कसैलाई मिल्ने कसैलाई नमिल्ने भन्ने त नेपालको संविधानमा त्यस्तो त छैन, नेपालको त उसमा त छैन त्यस्तो त।
त्यही त, त्यही त सर।
भने त्यो अब अलिकति दादागिरी पारा र कसैले त्यो भनेको कारणले र हामीले चाहिँ सामान्य रूपमा त गएको कारणले त्यो होला। म कानुन तरिकाले तिमीहरूले चाहिँ कसरी दिन्न हो त, म मेरो सेक्टर मेरो ऊ चाहिँ कस्तो छ फन्डामेन्टल मैले हेर्न चाहनु पर्यो र को को होल्डर छन् त, मैले अझ समग्र मैले बुझ्न चाहन्छु म यसको क्षेत्राधिकारभित्र रहेर भनेर भन्दाखेरि उनीहरूले नदिनु भनेको त उनीहरू चाहिँ अब आफै दण्डित हुने कुरा हो यो त।
म सोमबार जान्छु सर, दुई चारवटा कम्पनीहरूको मैले हेर्न पर्ने छ, किनकि यो चाहिँ तपाईँको डाटाबेसमा चाहिँ फेक, धेरै फेक भयो कि एकुरेसी नै राम्रो नपाएको कारणले गर्दाखेरि।
हो,
जस्तै हामीले ब्रोकर एनालाइसिस गरे हुन्छ नि, त्यो रियलै छैन क्या। अब बिओ टु बिओ।
त्यो रियल छैन, रियल पनि छैन, अनि उसले रिलिज गरे पनि हुन्छ। मैले अस्ति भर्खर एउटा उसँग कुरा सुनेको, एउटा लगानीकर्ताले 20 ठाउँमा 20वटा ब्रोकर चाहिँ खोलेको हुन्छ, आफ्नो नाममा दुईवटा भयो भने त्यस्तै गरी 20वटा ब्रोकर र विभिन्न उसमा चाहिँ कुनै रिलिज गरिसकेका हुन्छ क्या, बिओ टु बिओ गरिसकेका हुन्छ र उसले चाहिँ त्यहाँ किता हराइसकेका हुन्छ। हामी त्यसमा किता होल्डिङ छ भनेर बस्छौँ, तर किता 2-4 दिनमै ऊ हराएर सकिन्छ। अनि हामीले के सोच्छौँ, अब किता चाहिँ सकियो, बेचेर सकियो भन्ने चाहिँ हामीले त्यो सोच्छौँ, त्यो हुँदैन। उसले रिलिज गरेको हुन्छ, एक अर्कामा रिलिज गरेर किता चाहिँ अब गरे हुन्छ। त्यो चाहिँ मैले प्रत्यक्ष सुनेको कुरा हो सर, यो चाहिँ देखेको चाहिँ छैन होइन। त्यो हुन्छ भन्ने चाहिँ मलाई त्यो पनि लागिरहेछ। अब यसरी हो, कसैले लगानी गरिसक्नु भएको छ भने तपाईँको आफ्नो सम्पत्ति गएर म त्यो क्यापिटलमा गएर चेक गरेर एक्चुली को कोसँग कति किता र कति प्राइसमा होल्डिङ छ त भन्ने कुराहरू हेरेर मात्रै लगानी गर्दाखेरि फेल खाइँदैन। अब पैसाको कुरा हो, पैसा हामी खालि टिएमएस अगाडि बसेर यो आज क्यान्डल बढ्यो, ओहो यसमा त यो क्यान्डल त ब्रेकआउट दियो, यसमा चाहिँ पसौँ भनेर लगानी गर्दाखेरि धेरै ठाउँमा फँसिएको अवस्था छ। र अझै मैले भन्नुपर्दाखेरि सम्पूर्ण लगानीकर्तालाई कसरी भन्छु भने, जुन दिन धेरै बाई गर्ने व्यक्तिले तपाईँलाई देखाएर कहिले पनि बाई गर्दै गर्दैन। तपाईँहरूलाई हामीलाई देखाएर कसै पनि, अब मैले समेत बाई गर्दाखेरि म तल धेरै किता देखाएर मैले गर्दिनँ कि मैले झ्याप्पै आफ्नो रेन्जमा आएको झ्याप्प उठाइदिने राख्ने हो। कुनै पनि अपरेटरले त्यही नै गर्छ, आफूलाई आफ्नो रेन्जमा कि सर्किटै लाएर पुरै खान्छ कि खाइरहन्छ। जब उसले बेच्ने बेला आयो अनि त्यो इन्डेक्सको तपाईँ गुणगान गाउने, राम्रा कथाहरू भन्ने, समाचारहरू भन्न लगाउने हरेक कुराहरू हुन्छ होइन। हिजोकै फाइनेन्सकै कुरा गरौँ, हिजो त फाइनेन्सले सबैले सर्किट हान्नुपर्ने हिजोको समाचार अनुसार त तपाईँको हिजो चाहिँ फाइनेन्स तर घट्यो, किन भन्दा गुड न्युज थियो बेच्ने अवसर रहेछ, ब्याड न्युज थियो किन्ने अवसर रहेछ। केआरबिएलको कुरो थियो ब्याड न्युज, मजाले सर्किट लायो होइन। जेएफएलको ब्याड न्युज थियो, मजाले एक मिनटसम्म माथि नै बस्यो भन्ने। हिजो गुड न्युज थियो उसको फाइनेन्सहरू सबैको हिजो, अब मैले त कस्तो लाग्थ्यो नि आज नराम्ररी सर्किट लाग्ने हो सबैमा, आफूसँग थोरै किता भएको थप्नु पर्यो भनेको त यही 12 बजीतिर यसो हेर्ने, मेरो फेरि बानी के छ भने 12 बजीसम्म 1 बजीसम्म यसो हेर्ने मार्केटले के गर्छ त, कस्तो हावभाव देखाउँछ त, अनि बल्ल बाई गर्ने बानी। सो कारणले अब हिजो चाहिँ म वास्तवमा भन्नुपर्दा फाइनेन्स बाई गर्ने अवस्थामा थिएँ, तर फाइनेन्सले राम्रो मोमेन्टमा नदेखाएको कारणले मैले किनिनँ कि। मलाई एउटा कुरो के प्रुभ भयो भने यो गुड न्युजमा चाहिँ फाल्ने रहेछ भन्ने कुरा सुन्यो अनि जानियो। अनि अर्को कुरो बाहिरले धेरै किता तपाईँको त आज केबिएसएच मैले हेरिरहेको थिएँ कुथेली बुथेली माइनसमा रातोमै थियो त्यो, तपाईँको त्यसको चाहिँ 98,000 कि 96,000 कति किता छ, बाहिर चाहिँ 3 लाख किता थियो कि त अनएक्सपेक्टेड। सेलर चाहिँ जम्मा 300-400 किता थियो, तर पनि रातो थियो। अनि यस्तो खाले भ्रममा चाहिँ कहिले नपर्नु होइन। धेरै सेक्टरहरू त्यस्ता छन्, धेरै इन्डेक्सहरू त्यस्ता छन् होइन। त्यसमा चाहिँ धेरै बाहिर देखेर चाहिँ नजानुहोस्, त्यसमा मिल्छ भने बरु त्यही बाहिर जसलाई देखाउँछ त्यही किता ठोकेर हिँडिदिनुहोस्, त्यो चाहिँ गर्नुहोस् सर। त्यो गर्नुहोस् भने अलिकति ऊ पनि हुन्छ भोलि, अनि हुने फेरि लास्टमा ऊ नेगेटिभ सर्किट नै हो, त्यत्रो बाहिर कहाँ हराउँछ हराउँछ, यो फेक बाहिर हुन्। त्यसको कारणले त्यस्तोमा चाहिँ ख्याल गर्नु होला।
एकदमै राम्रो कुरा राख्नुभयो श्री सर। मैले पनि यसलाई आज भन्नेवालै थिएँ, तर हजुरले पनि राखिदिनु भयो। रियल त्यही हो सर, जब उसलाई बेच्न पर्ने हुन्छ, तपाईँ हामी नै किन नहौँ, हामी भए पनि गर्ने त्यही नै हो। यो हामी धेरै पनि छैनौँ, यदि थोरैजना छौँ, यो एउटा सेक्रेट कुरा पनि हो होइन। जबकि कुनै पनि स्टकहरू हामीलाई बेच्न पर्ने छ भनेदेखि त्यसलाई चाहिँ एउटा जालो नबनाइकन त्यो बिक्दै बिक्दैन। त्यो बेच्नलाई के गर्नुपर्छ, एकदमै तपाईँहरूले बाइङ साइडमा एकदमै ठुलो ठुलो किताहरू दर देखिएर होइन है, अझ लुकेर आएकोहरू भयो भने देखेर आएको चाहिँ अलिकति भरोसा मान्न सकिन्छ, तर माथि माथि चाहिँ सानो सानो कित्ता अनि त्यसपछि लुकेका कित्ता चाहिँ ठुला ठुला धेरै धेरै छन् भने स्योर सर्ट बुझ्यो हुने भयो कि यो चाहिँ अब डिस्ट्रिब्युसन हुन लागेछ, यसले चाहिँ बेच्न लागेछ भन्ने बुझेको। त्यसै गरी सेलिङ साइडमा चाहिँ एकदमै भोल्युम चाहिँ तपाईँको चाहिँ धेरै धेरै देखाइरहेछ र बाइङमा थोरै थोरै छ, तर लुकाएर तल तल चाहिँ तपाईँको तल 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 चाहिँ लुकाएर चाहिँ तपाईँको चाहिँ बाई त्यो जुन सेलको अर्डरहरू चाहिँ लुकाएर राखिरहेछ, माथि माथि छैन भने बुझ्न पऱ्यो कि अब यो स्टक उड्नेवाला छ र यसलाई कित्ता पुगेको छैन, त्यही भएर यसले तर्साउँदै डर देखाएर यसले किन्न खोजिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किनकि अहिलेसम्म त यति त पाठ हामीले सिक्यौँ नि, तर यति सिक्नलाई पनि धेरै पैसा गुमाएर सिकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि एकदमै त्यसै कारण
अझ त यत्रो बाहिर देखेँ त म त्यतातिर त्यो उनी हेर्दिनँ कि, त्यो बाहिर धेरै देख्यो भने त म त्यतातिर नजरै लाउन्न क्या।
हजुर।
त्यो बेकारमा यो घाटै खानेतिर यो बेकारको उसलाई यो उ गरिदिएर यो प्रचार गरिदिएर होइन यत्रो त्यतातिर म त्यो त्यतातिर हेर्दै हेर्दिनँ, म छोडिदिएँ। मैले कहाँ हेर्न थालेको छैन हजार, जुन नबढेको सेक्टर होइन, अब धेरै त बढिसके, नबढेको सेक्टर जुन अब किन्ने ठाउँमा बाहिर रेन्जमा छन् होइन, तिनीहरू चाहिँ मैले हेर्न थालेको छु कि सर। अचेल मैले यो कसैको पछाडि लाएर कुद्दा पनि अब कुनै बेला त कमाइयो, नकमाएको होइन, राम्रै कमाइयो, पछि अलि त्यसको अलिअलि पर्सेन्ट पनि गुमाइसकेको छ होइन। र मेरो अस्ति अब एक डेढ हप्ता जति भयो, स्ट्राटेजी के भयो भने अब यो चाहिँ यसरी कसैको पछि लाग्नुभन्दा एक न एक दिन जसको पनि पालाउँछ। मैले कहाँबाट सिकेँ भने डिएचपिएलबाट। डिएचपिएल मैले राम्रै गरी खाएँ कि 2 सर्किट जति मैले खाएँ, लगभग 20-25% चाहिँ मैले खाएँ। मैले के भने डिएचपिएलले त मान्छेलाई टाइम दिँदो रहेछ भने अरू पनि सेक्टर त्यस्ता छन्। जस्तो आजकै कुरा गरौँ, नेप्से मजाले घटेको थियो तपाईँको, यहाँ साथीहरूले पनि सोध्नुभयो, यसैलाई म समग्रमा एकैचोटि भन्न चाहन्छु। म्यानुफ्याक्चरिङ प्रोसेस यो भन्नुपर्दाखेरि यो 1700को रेन्जमा छ कि 1800को रेन्जमा, 1800देखि 3000 पुगिसक्यो नेप्से। तर म्यानुफ्याक्चरिङ प्रोसेस तपाईँको त्यही 1800कै रेन्जमा बसिरह्यो। त्यसैमाथि अझै भन्नुपर्दा सोनाले पनि आफू घटेर माथि गयो, सर्व के अरे तपाईँको शिवम पनि घटेर माथि गयो, सबै माथि गयो। तर एउटा सेक्टर, एउटा यो सर्वोत्तम भन्ने छ, सर्वोत्तम तपाईँको यति डाउन छ कि त्यो डाउनभन्दा तल जान सक्ने अवस्थै छैन। त्यसले बियर के अरे बुलिस भनेको जान्दै जानेन होइन। आज सर्वोत्तमले यस्तो राम्रो पर्फर्मेन्स देखायो। म त अब भन्नुपर्दाखेरि अब यो चाहिँ हजुरहरूलाई बाइसेलको रिक्वायरमेन्ट होइन सर होइन, तर सर्वोत्तम मैले आइतबार चाहिँ त्यस्तै राम्रो देखायो भने किन्छु मैले। किन भन्दाखेरि अझै यो 50मा उसमा आइदियो भने त मजाले किन्छु आँखा चिम्म गरेर, भएन भने जहाँ पाइन्छ त्यहीँ किन्ने चाहिँ अवस्थामा छु। तर मेरो चाहिँ यो हजुरहरूलाई यसरी भने भनेर यो बाई सेल रिकमेन्ड चाहिँ होइन है सर। किन भन्दा कुनै पनि सेक्टर चल्नुपर्छ, कुनै पनि इन्डेक्स चल्नुपर्छ। चल्दाखेरि चाहिँ अब नचलेका नबढेका, अब घाटा खाने भन्दा पनि नाफा खाने बढी देख्छु मैले यसमा, यो म्यानुफ्याक्चरिङ प्रोसेसमा। अरू त बरु बढिसक्यो। मलाई चाहिँ अब हजुरहरूलाई अब कस्तो लाग्छ यसको विषयमा होइन, तर आजको मैले हेर्दाखेरि समग्र गर्दाखेरि म्यानुफ्याक्चरमा छिरौँ कि जस्तो भयो थियो, त्यही पनि आइतबारलाई चाहिँ म कुरेको छु, आइतबार सोमबारलाई कुरेको छु। सन्जु सर आउनुभएको छ। सन्जु सर नमस्कार।
नमस्ते हजुर।
आजको बजार के के गर्नुभयो त? बाई सेल के गर्नुभयो सर आजको बजारमा?
के गर्नु सर, बर्बाद भइसक्यो, अब के गर्नु हो, के भन्नु पर्यो।
प्रफिट बर्बाद हुँदैन सर होइन। अब यो अहिले त्यो बेबी बुल पनि होइन, भ्रूण बुल भन्नुभयो हाम्रो प्रो सरले।
हुन्छ, त्यो हुन्छ।
अब 3200 क्रस गरेपछि बल्ल बेबी बुल अरे। अब यसलाई चाहिँ अहिले भ्रूण बुल भने के गर्भमा रहेको बुल हो यो। अब कस्तो निस्कन्छ अब 3200 अलि झक्कले निस्किन्छ कि लुते लाङ्गुरे निस्कन्छ। अब त्यही बेलामा त्यही भएर डराउने अवस्था चाहिँ अलि छैन। अलिकति तनाव चाहिँ के भन्दा यो सरकारको नटिक्ने अवस्था र सरकारको ल्याङल्याङ्गी पाराको कुरा लगानीकर्ता खुसी नहुँदछन् बजारमाथि, अब त्यस्तै हुने भयो।
अरूभन्दा पनि हाम्रो चाहिँ बिग बुल चाहिँ अब त्यो कोही के भएको नि
अब यो बिग बुलको ठाउँमा बिग बफेलो राख्नुपर्ने भयो सर। यो बफेलो राख्ने मजाको मुर्रा भैँसी अथवा मुर्रा पाडो, यो गोरु राखेर भएन।
त्यही राख्नु पर्ला। हो, सही कुरा हो।
बडै मानको मुर्रा पाडो राख्ने सिङ बटाइदिएको, अनि त्यसले चाहिँ उधिन्ला यो बियरलाई यो त्यसैमाथि यो कतरो बुल राखेका छन् र अगाडि त्यो नेप्से एक्सचेन्जको अगाडि त्यसले बियरलाई हान्नै सकेन जस्तो छ।
अर्को त ठाडो जुङ्गावाला छ नि त त्यहाँ बियर,
हजुर।
ठाडो जुङ्गावाला चाहिँ त्यो काम लाग्यो नि क्या।
सर रियालिटीमा यसरी बुझ्नु होला, मेरो बुझाइ मैले भने हजुरलाई, हजुरले स्टकलाई मैले बुझिसकेँ। अब नयाँ अर्को प्लेयर आयो भने एउटा मोमेन्टम आउला, पुरानो प्लेयरले चाहिँ भारी बिसाएको अवस्था छ सर, रियल कुरा हजुरलाई, किनकि मलाई किनकि भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्न आउँदैन होइन, रियल कुरा गर्ने हो, चित्त बुझ्छ भने बुझ्छ, बुझ्दैन भने बुझ्दैन, किनकि फ्याक्ट बोलिदिन्छु होइन।
कुरा हो। हो, सही कुरा।
भारी बिसाएको अवस्था छ रियलमा। अब यसमा किनकि उसले छोड्ने बित्तिकै त्यो सबै जान्छ भन्ने होइन, अरू कुनै आउला नि त, फेरि त्यो बोकेर चाहिँ एउटा चौतारीसम्म पुर्याउला नि होइन, पुर्याउँछ, किन पुर्याउँदैन, पुर्याउने किनकि देखेको छ नि कति स्टकहरू चाहिँ एउटाले छोडेको स्टक अर्कोले चलाइदिएका छन्।
आउँछन् आउँछन्,
त्यस्तो भयो भने अब होला, होइन भने पनि अब एउटा आफ्नो यसको छ सर, अब सबैबाट कमाइ हुन्छ भन्ने होइन होइन। अब हेर्दै जाउँ बजारले कता कता लिएर जान्छ, हामी त्यतातिर त्यता त्यतै जाने हो। त्यो फेक पनि हुनसक्छ वा अब किनकि हामीले त ब्रोकर एनालाइसिस गरेर मात्रै थाहा पाउनु पर्ने हो। अहिले 20वटा 30वटा ब्रोकरबाट चाहिँ उसले सबै किताबहरू सिफ्ट गरेर पनि हुनसक्छ, जे पनि हुनसक्छ, मार्केट हो होइन।
सही कुरा हो।
न उसले अर्को रणनीति पो चेन्ज गर्दैछ कि
बजारमा त होसियार हुनुपर्छ यसमा, कसैको लोइलामा लाग्नु नहुनेछ।
हो, रियल हो सर।
धेरै नराम्रोसँग धोका पाइन्छ सर, धेरै नराम्रोसँग धोका पाइन्छ सर।
हजुर सर, सिकिन्छ नि सर।
पक्का हो, त्यो चाहिँ पक्का हो।
किनकि मैले त योभन्दा अगाडिको जुन तपाईँको चाहिँ अगाडिको बुलमा एचआइडिसिएल मा नै धेरै चाहिँ लगानीकर्ताहरू राम्रैसँग चाहिँ त्यो बेलादेखि नै मैले त चिनिसकेको हो होइन। त्यो बेला मैले आफैले चाहिँ उसैलाई छोडिदिएर त्यो सबै छोडिदिएर चाहिँ म बसिया हो, मैले त कमाएकै हो। अनि पछिल्लो आवर पनि के छ भने फलो गर्दाखेरि अब चाहिँ कमाएकै हो, अब सबै सधैँभरि एक एनएसको बाटो हुँदैन, अनि अब पनि सकिएको अवस्था त छैन होइन।
छैन
त्यसरी हामी निराश हुनुपर्ने अवस्था त छैन, किनकि हाम्रो बुलै सुरु भएको छैन, चलिहाल्छ, नचल्ने टेन्सनै छैन।
छैन,
यदि टपमा भइदिएको भएदेखि अलिकति डराउनु पर्ने, अब चाहिँ बुल चाहिँ तपाईँको चाहिँ एकदमै एक्सट्रिम बुलमा भइदियो भए अब हामी अलिकति निराश हुनुपर्ने, डराउनु पर्ने अवस्था हो। तर अहिलेको अवस्था त के छ र, एउटाले भारी बिसाउँछ, अर्कोले फेरि त्यो भारी बोकेर लिएर हिँड्छ होइन। अब त्यस्तो स्टक किता त घटाएको छैन नि हजुर, रेट त घट्या हो, किता त जति हुन पर्यो त्यति नै छ नि होइन।
छैन। अब भर्खरै सुरु हुँदैछ। त्यो पनि एउटा फ्रस्ट्रेसन आउँछ मान्छेमा। अब तपाईँको त्यही हो, 2200 2300 2400मा किनेको एनएफएस मान्छे के भयो होला, उसलाई त केही पनि छैन नि।
हजुर
उसले पनि अहिले टिकटकमा त हाँसेर कुरा गर्छ, अहिले गरे पनि हुन्छ, आत्मा अहिले गरे पनि हुन्छ, कहिले गरे पनि हुन्छ भन्छ नि उसले।
होइन त्यस्तो
त्यो कुरा होइन नि त, त्यसरी कुरा गर्ने होइन, त्यो ह्युम्यानिटी होइन नि त त्यो।
हजुर,
उसलाई घमण्ड धेरै भइसक्यो क्या सर, कुनै दिन ऊ पनि तल आउँछ क्या खास चाहिँ।
जहाँ जान्छ नि सर, जहाँ चाहिँ पोखिन्छ, जहाँ जान्छ त्यहीँबाट कमाइ पनि हुन्छ, जहाँबाट कमाइ हुन्छ त्यहीँ जान्छ पनि।
के भनेको छ तपाईँ? के भन्छ होइन सर, यस्तो हो कि ह्युम्यानिटी पनि आफ्नो हुन्छ। उसले के भन्छ, मलाई के मतलब छैन रे, अहिले जाओस् आत्महत्या गरोस्, मलाई मतलब छैन भन्छ कि उसले। त्यो होइन ह्युम्यानिटी, त्यो होइन नि त सर। टिकटकमा उसले त्यही भनेको छ,
रियलमा हो होइन, उसले त्यो भनेर पन्छिन मिल्थ्यो
ह्युम्यानिटी होइन आउनु त आउँछ नि, उसको पनि दिन आउँछ, उसको पनि दिन आउँछ होइन।
हो।
छोरा उसको सानै छ, भर्खर सानो छोरा छ उसको पनि होइन, दिन त उसको पनि आउँछ,
हजुर होइन, त्यो भन्दा व्यक्तिगत अब त्यो उता भन्दा पनि रियलमा रियल अब किनभने सबैजनाले सुन्ने।
आउनु त आउँछ होइन। मैले त्यो भनेको होइन, सुन्नु होइन सर, म त्यो भन्नु खोजेको होइन सर।
हजुर
उसले जुन जुन भन्यो अस्ति, अहिले गए पनि जाओस्, आत्महत्या गरोस् पनि गर्नु भनेको छ उसले, टिकटकमा भनेको छ उसले, त्यो भन्ने होइन नि त। मलाई मतलब छैन रे, जो आत्मा गरेर मतलब छैन भनेको छ नि उसले, त्यो भन्ने होइन नि त सर।
हो एकदम राइट हो।
त्यो फाइनेन्स आर्मी भनेपछि, फाइनेन्स आर्मी मतलब राख्नु पर्ने उसले होइन सर।
सुरुमा चाहिँ भन्नुभएको
हो रियलमा यस्तो होइन, ऊ होइन, उसले चाहिँ म 5000 पुऱ्याउँछु, अब यति किता बाँकी छ, किन किन अब यति किता बाँकी छ, हो अब यति किता बाँकी छ, अब यति किता सक्यो भने यो यति उठ्छ, यसरी लिएर जान्छौँ, त्यो भन्नु चाहिँ उसको गलत थियो क्या।
अब के छ दाइ, यहाँ सुन्नुहोस्, उसलाई चाहिँ अब तपाईँ फाइनेन्स मतलब छैन उसलाई।
त्यो नभनेको भएदेखि हो मैले टिएमएसतिर चलाइदिएको थियो भन्न मिल्थ्यो, तर लाइभ मार्केटमै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यति किता बाँकी छ, अब यति किता लगायो भने यो सर्किट लाग्छ, अब यो यति पुर्याउने उति पुर्याउने 5000 पुर्याउने, त्यो भन्नु चाहिँ गलत हो क्या उसको।
हो, त्यो उहिलेदेखि सर, उहिलेदेखि त्यो एनएफएसको पहिलेदेखि कुरा हो त्यो। जब तपाईँको 2-3 नेगेटिभ सर्कल लाग्यो नि त 1350मा, त्यहाँदेखि कुरा छ के। एउटा छ त्यहाँ हो नि हो नि भन्ने, तपाईँ के भन्छ, यस्तै हो कि त्यो?
प्रोफेसर, यो पर्सनल कुराहरूमा स्टक वाइजमा चाहिँ नजाउँ कि यो पहिल्यैदेखि यो एनएफएसको कुराले धेरै मान्छेलाई हेडेक भएको छ, यो कुरालाई स्पेसिफिक चाहिँ नजाउँ।
होइन, अहिले पनि छ सर, होइन अहिले एनएफएस मात्रै होइन, तपाईँको अहिले पनि छ।
होइन, यो मेरो अनुरोध छ, यस्तो एउटा स्टक वाइजमा त्यो कुरा नगरौँ कि हजुर,
हेर्नुहोस्, फाइनेन्स कुरामा तपाईँ अहिले पनि छ। तपाईँ मानिसको गर्नुहोस्, मैले फाइनेन्स भने सेक्टर कुरा गरेँ मैले, होल सेक्टरमा तपाईँको अहिले पनि उयो गर्छु कि उसले।
त्यस्तो कुराहरूमा नजाउँ, व्यक्तिगत कुरामा नजाउँ हजुर, यस्तो कुराहरूमा।
मैले फाइनेन्स भने फाइनेन्स व्यक्तिको कुरा गरेँ, फाइनेन्स कुरा गरेँ मैले,
यहाँ फाइनेन्सको मात्रै कुरा हुँदैन हजुर, सबै ओभरअल कुरा गरौँ।
अहिले पनि छ के।
अब एउटा चाहिँ अलिकति माहौल त्यसरी एउटा नेगेटिभ कुराहरू होइन, हजुरको गुनासो होला होइन, अब सम्बन्धित ठाउँमा उहाँसँगै बरु भेट्न सक्नुहुन्छ नि त
मेरो होइन, मेरो मात्रै होइन, धेरैको छ गुनासो छ सर। हेर्नुहोस्, तपाईँ सोध्नुहोस्, तपाईँको कतिजना गुनासो छ।
हजुरले होइन, त्यो मान्छेको कुरा सुनेर साध्य हुन्न कि हजुर। एउटा व्यक्तिको कुरा लगाएर बरु हजुरलाई भेट्न मन लाग्यो भने तपाईँ आफै पीडित हुनुहुन्छ भने उहाँ तपाईँ आफै गएर भेट्न गर्न सक्नुहुन्छ नि त।
कहाँ हो, कहाँ हो, कहाँ हो, म कहाँ हो? तपाईँलाई भेट्न आउँछु म, कहाँ हो? मलाई मैले जति डुबाएँ मलाई मतलब छैन। जो तपाईँको 2200 2400मा डुबेछ नि, त्यति के भन्नु तपाईँले एनएफएसको? तपाईँ के भन्नुहुन्छ भने मैले
होइन, यस्तो कुरा हो कि तपाईँको पर्सनल रूपमा तपाईँ अब जो पनि अब कोही कोही म उहाँको डिफेन्स गर्न खोजेको होइन है, उहाँको गल्तीमा गल्ती, हामी कसैको पनि व्यक्तिगत कुरा नगरौँ भनेर मात्रै हो। अब मान्छेहरू तपाईँको एचडिएलमा तपाईँ के भन्नुहुन्छ, 7000मा फसेको मान्छेहरू अहिले 1300मा छ, त्यो के भन्नुहुन्छ
मलाई मतलब छैन। हेर्नुहोस्, मलाई एसयुहरू मतलब छैन। तपाईँको मतलब छैन।
एसडिएल
हजुरले?
तपाईँको यहाँ सुन्नुहोस्, जो जतिको एनएफएस भएको छ नि
एकैचोटि यति भनेको थिएन होला नि।
यसरी एउटा स्टक वाइजको कुरा नगरौँ कि हजुर। अघिल्लो बुलमा एचडिएल चाहिँ 7000मा किन्नेले चाहिँ के भन्नु हजुर, के भन्नुहुन्छ ल भन्नुहोस्।
होइन, त्यहाँ त भनेको छैन तपाईँको त्यो बुम बुम हुन्छ, बुम बुम हुन्छ भनेको छैन नि त, त्यहाँ भनेको छ।
त्यही भएर व्यक्तिको कुरा नगरौँ के, यो अति भयो एकदमै, यो चाहिँ मलाई मन परेन।
तपाईँ यहाँ सुन्नु न, एसिडमा तपाईँको कसैले बुम बुम भनेको छ छैन नि, होइन?
एसडिएल यति पुऱ्याउँछु कसैले भनेकै थिएन सर।
यहाँ त तपाईँको एनएफमा के भएको छ तपाईँको थाहा छ तपाईँलाई? हामी भुक्तभोगी हो एनएफएसमा।
यो मेरो अनुरोध छ है, म एकदमै हम्बल रिक्वेस्ट हजुरलाई हम्बल रिक्वेस्ट गर्दैछु।
यो रेटमा किन्नु पाएन त किन्नु पाउँछ भनेको छ त्यहाँनिर।
अब हजुरहरू चाहिँ एउटा सामान्य व्यक्ति हुनुहुन्छ, हामी यो दरबारको नामै बुद्धको दरबार हो, हामी एउटा अलिकति पोजिटिभ कुरा गरौँ, ओभरअल मार्केटको कुरा गरौँ।
सुधार मौन, सुधार मौन, यहाँ सुन्नुहोस्, अर्को
हामी एकदम पर्टिकुलर, किनभने हामी न त फाइनेन्स चलाउने मान्छे हो न स्टक चलाउने मान्छे हो, हामी एउटै सम्मान व्यक्ति हो होइन, त्यस्तो कुरा नगरौँ कि।
होइन, थाहा छ मलाई, बुद्धको पठाउनु न मलाई, के भन्छ तपाईँको के हाम्रो यो अजयजीले पठाउनु न, अजय कुरा न अजयसँग, उहाँको बुद्धको दरबार यहीँ हो, उसको हो। अजयजी, अजयजी,
त्यो अझै सरहरू सब फटा हो,
अजय कहाँ जानुभयो अजयजी?
चम्चा हो दिपेन्द्र अग्रवालको।
अनि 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 सब चम्चा हो क्या, म मात्रै होइन, सबैजना फसेछ कि एनएफमा।
अब हाम्रो बुद्धको
2200 किने मान्छे के भयो होला?
एग्रेसिभली कुनै
दरबारमा चाहिँ सबै
उहाँ चाहिँ आइपिएस गरेर 1600मा ल्याएँ मैले,
होइन,
कुरा मानिन्छ।
1500मा 1400मा ल्याएँ मैले।
त्यस्तो
पार्टिकुलर
यो कस्तो भने यो
2200 मुख्य मान्छे कस्तो भयो होला भने क्या।
स्टकको नाम लिएर चाहिँ कुरा नगरौँ भन्ने कुरा।
अनि
सिक्ने र सिकाउने कुराको अब फसियो, कोही कहाँ फस्छ कोही कहाँ फस्छ होइन।
ठिक छ हजुर,
यसको आधार यसलाई के छ त हामीले जानेका कुराहरू।
फस्छ त फस्छ, तर यति पुग्छ भन्ने त होइन नि त सर।
हो त्यसको एन्टीमा जानु पऱ्यो हामी, त्यसको अगेन्स्टमा जानु पऱ्यो हामीले, स्वर उठाउनु पऱ्यो हामीले, होइन र सर?
अब स्वर उठाउन त अब यस्तो, अब हाम्रो क्लब हाउसमा स्वर उठाएर हुँदैन सर, कुनै पनि उसमा होइन सामाजिक यसको संस्थाहरू होला नि, त्यहाँ गएर कुराहरू राख्नुहोस् होइन, राख्नुहोस्।
त्यो फेसबुकतिर म्यासेजै
बरु अप्ठ्यारो हामीलाई पनि परेको छ, यसको समाधान के रहेछ भन्ने कुराहरू हामीले पनि सिकिन्छ।
होइन राख्ने होइन, हामी सङ्गठित हुनु पऱ्यो क्या सर, यस्तोको अगेन्स्टमा सङ्गठित हुनु पऱ्यो हामीले, हामीले आवाज उठाउनु पऱ्यो, हाम्रो गर्नु पऱ्यो, यो मान्छे यस्तो मान्छे हुनु पऱ्यो क्या हामीले,
यहाँ कुरा राखे यहाँ। ए सन्जु सर, ए श्री सर, 200 इपिएस आउँछ भन्दाखेरि तपाईँहरू होइन ताली पिट्ने।
होइन त? को
सन्जु सर, यस्तो छ कि यसको बारेमा के छ भने नि,
मैले कहाँ ट्यापिन पऱ्यो तपाईँको?
नेप्सेले पटक पटक सूचना जारी गरेकै हो कि होइन?
कसो 220 भएको छ तपाईँको?
कि कसैको लैलैमा लागेर कारोबार नगर्नुहोस् भनेर।
मैले गाली गरेको छैन तपाईँको, भन्नु न, मेरो आफ्नो गुनासो मात्र हो।
अस्ति नै यहाँ अजय सरहरू आएर, किरण सरहरू आएर भन्दाखेरि त ब्लेस सरले केही भन्नु भएको थिएन स्टकको बारेमा कुनै।
मैले पनि भनेको छु उहाँले, दिपेनजी आउनुहुन्छ भनेको छ, आउनु भएन, आउनुभयो त्यो दिन मसँग कुरा छ भने कुरा गर्नुभयो, त्यो अहिले भन्नुभएको छैन होइन?
हजुर सर, म थोरै राख्छु है सर हजुरहरूसँग।
यही रुममा आएर
अब थोरै ठिक छ, अब हामीले आफ्नो मनको कुराहरू चाहिँ राखिहाल्यौँ होइन, सबैजना हामीले बुझि पनि हालियो। अब जे भयो हजुरहरूले मनको आफ्नो कुराहरू राख्नुभयो होइन।
अब फाइनेन्स आर्मीमा ब्रेक हुन्छ क्या हस्, कसैको विश्वास छैन फाइनेन्स आर्मीमा। हेर्नुहोस् यहाँ सुन्नुहोस्, तपाईँको एसएफएल कहाँ गयो, तपाईँको जिएफसिएल कहाँ गयो, एमपिएल कहाँ गयो, हेर्नुहोस् न तपाईँहरू।
जिएफसिएल अब 15 दिनमा 200 2000 पुग्छ भनेको त
हो हेर्नुहोस्, उहाँ हाइड्रोमा जाँदैछ उहाँको, उहाँ कहाँ जानुहुन्छ हाइड्रोमा? जोशी, पिकेसी, आरएपिएल अनि
त्यही भएर अब हामीले सुन्नु न हजुर, म 2 मिनट ल सर, ठ्याक्क 2 मिनट, मलाई 2 मिनट दिनुहुन्छ? ए 2 मिनट बोल्छु है त म।
दिन्छु।
किनभने हो यस्तै यस्तै कुराहरूबाट हामीले त पाठ सिक्ने हो। हेर्नुहोस्, अब हामीले त पाठ सिक्यौँ, तर हाम्रो लगानी बहुत महँगो तिरेर पाठ सिक्यौँ नि त।
हो त्यो त त्यो मान्छे को फ्रड हो कि बुझ्नु पऱ्यो नि त, मैले त्यो भनेको मैले पाठ सिक्ने हामीले, जो फ्रड छ त्यसलाई फ्रड भन्नु पऱ्यो नि हामीले, भन्नु परेन होइन?
अब त्योतिर हामी लाग्दैनौँ। अब हामी जेन्युन तरिकाले आफ्नो डिसिप्लिनमा रहेर होइन हजुर लगानी गर्ने नि।
सुन्नु न, जो मान्छे यहाँ सुन्नु न, पाठ त सिक्ने हो, सिकेपछि के हुनुपर्छ भने जो फ्रड हो फ्रड भन्नु सक्नु पऱ्यो हामीले, फ्रडलाई देउता भन्नु पाएन नि त, भन्नुहुन्छ।
अब हामीले पाठ सिक्यौँ, त्यो त हामीले पनि भनिरहेको अवस्था होइन, हजुरले मात्रै होइन।
जो मान्छे फ्रड छ, सुन्नुहोस्, जो मान्छे फ्रड छ उसलाई देउता भन्नु मिल्छ? बुक बुल है, फकिङ बुक बुल, बिग बुल हो त्यो,
ठिक छ, यस्तो हो। अब हजुरलाई आफ्नो मनमा जुन थियो त्यो कुरा व्यक्त गर्ने हो।
बुक बुल हो नि त्यो, होइन? मैले भनेको क्या, यहाँ सुन्नुहोस्, सही कुरा हो क्या, म त भन्छु के उसलाई, मैले धेरै विश्वास गरेँ। म पोखरामा फसेको मान्छे, म गोर्खामा सबभन्दा पहिला गोर्खामा फसेको म, थाहा छ तपाईँलाई? त्यहाँबाट पोखरामा फसेँ म, ठिक छ। मैले उहाँलाई मेसेज पठाउँथेँ, तपाईँ के हुन्छ, मलाई के भन्छु भन्थेँ, म त एनएफएस र जिएफसी किन्दैछु, तपाईँ के गर्नुहुन्छ भन्थ्यो मलाई। कहाँ गयो जिएफएस र एनएफएस?
यति दिन तोकेरै भन्नु।
एसएमएस हेर्नु नि तपाईँको मेसेन्जरमा।
अब 15 दिनमा 3000 पुग्छ, जिएफसिएल 2000 पुग्छ भनेर भन्नु, दिनै तोकेर भन्नुहुन्थ्यो त।
ए छोड्नुहोस्, उहाँको भनाइ त्यस्तै हो, जो मान्छे यति फ्रड छ नि त्यो।
अब त्यहीँ गएर टिकटकमा लाइभमा भएको बेलामा त्यहीँ गएर हङ्गामा मचाइदिने हो सर, बरु हामीलाई पनि बोलाउनुहोस् होइन, त्यहीँनिर
हामी त यहाँ सुन्नु, उहाँ आउनु
कुरा गरौँ ल। अब यहाँ हुनुहुन्न नि त, केवल हजुर।
त्यहाँ राम्रो राम्रो जो जसले राम्रो भन्छ त्यो मान्छेलाई मात्रै तान्छ।
यहाँ मैले अस्ति तपाईँको यहाँ सुन्नु न, मैले के भने तपाईँको उहाँ अजयलाई
अनि सरहरू हरियो कोट लाएर अनि अग्रवालको घर जान होइन?
भन्नु न, यहाँ सुन्नु न, मैले अजयलाई भनेको थिएँ, मैले उहाँलाई बोलाउनु भनेको थिएँ, उहाँले बोलाउनु भएन होइन?
हामी यहाँ घरिकोट लाएर जाने छैनौँ भनेको सबै न्युली छ भने यहाँ बुद्धको दरबार शान्तिको दीप बाल्नलाई आइरहेको छौँ।
उहाँको तपाईँको अब त्यो टिकटकमा को जान्छ त्यहाँनिर?
ठिक छ, त्यहाँ गएर टिकटक लाइभमा गएर हामी कुरा गरौँला। यो समय तपाईँ हाम्रो यो अमूल्य समय छ, यो समयलाई अब पोजिटिभ अब कसरी रणनीति गर्ने त?
त्यसमा हामीले भेटाउनु पऱ्यो नि उहाँले,
बजारमा त अनेक खालका मान्छेहरू हुन्छन् होइन, अब कसरी कस्तो रणनीति लिएर अगाडि बढ्ने, अब यो चाहिँ उतातिर लाग्नु कि भन्ने कुरा गरेँ।
भेटाउनु उहाँलाई, म कुरा गर्छु, म दिपेन्द्र कुरा गर्छु, बोलाउनु न उहाँलाई, बोलाउनु उहाँलाई। मलाई अस्ति लास्टमा बोलाउनु भनेको थिएँ मैले, अझैले भनेको थिएँ मैले,
टिकटकमा पनि जो जसले राम्रो राम्रो भन्छ त्यो त्यसलाई मात्रै तान्नुहुन्छ कि उहाँहरूले।
अनि
ठिक छ,
अहिले मैले लास्टमा भनेको थिएँ मैले, दिपेन्द्रले बोलाउनुहोस् म कुरा गर्छु भने हो उहाँलाई।
खै त उहाँ कहाँ जानुभयो? अजय चाहिँ कहाँ जानुभयो? एक नम्बर चम्बा उहाँ पनि हो, होइन र?
होइन, अब हजुरसँग त नम्बर छ होला, कुरा फोनमा कुरा गर्नुभयो भने नि भइहाल्छ नि।
हो कि भन्नुहोस् न। मसँग छैन, मसँग कसैको नम्बर पनि छैन, मलाई छैन। हेर्नुहोस् यहाँ म त कति डुबेको आफ्नो नम्बर छ होइन, तर अरूको चिन्ता छ कि यहाँ चाहिँ। हेर्नुहोस् न, 2200 2300 कतिमा परेछ त्यहाँनिर एनएफएसमा, अहिले कहाँ पुगेँ? आज कहाँ आउँछ तपाईँको त्यो 200 तल बसेर किन्नु खोज्छ उहाँले। हामी देखाएको छैन त्यहाँनिर फ्लोर सिटमा, टिममा देखाएको छ हामीले। हामीले उहाँको त्यो थाहा नभए हो र उहाँको
सर यस्तो भयो कि उसले चाहिँ फ्रड गर्यो, हामीले विश्वास गर्यो, गल्ती हामीले गरियो होइन।
होइन, ठिक छ।
अब क्लब हाउसमा बोलाएर उसँग चाहिँ बोलेर पनि केही फाइदा छैन।
मैले म आफ्नो होइन, अरूको कुरा गरेँ मैले, म त आफ्नो ठाउँमा छ। हेर्नुहोस्, कुनै दिन मैले पाएँ उहाँलाई गर्छु कि म
हामी लिगल प्रोसेस इथिक्समा जाने हो। के गर्न सकिन्छ भन्दा ल मानौँ हामी कहीँ गएर निवेदन दिने कुरा छ भने दिने कुरा हो। त्यसमा पनि के छ भन्दा नेप्सेले पटक पटक चाहिँ सूचना जारी गरिरहेको हुन्थ्यो, गरिरहेको हुन्छ होइन, कि कसैको लैलैमा लाएर चाहिँ सेयर बजारमा खरिद बिक्री नगर्नुहोस् भनेर।
कहीँ पनि जाँदिनँ। हेर्नुहोस्, म कसैले पनि डुबेको कुनै दिन भित्र निकाल्ने कुरा गर्छु कि म। ठिक छ, हेर्नुहोस्, कसै लैलैमा लाग्यौँ हामी, आफ्नोमा छ, आफै डुबियो आफ्नोमा छ होइन, तर उहाँको तपाईँको पहिला प्रब्लम के भन्थ्यो उहाँले?
अनि हामीले हजुर अब हामीले गर्ने भने के हो त भन्दा चाहिँ दिपेन्द्र अग्रवालसँग बोल्न पाइयो भने फेस टु फेस भनौँ न, यस्तै सञ्जालमै भए पनि सर तपाईँले चाहिँ हामीलाई चाहिँ जान जान चाहिँ झुक्काउनु भयो नि भनेर चाहिँ त्यति सोध्ने हो।
यहाँ सुन्नुहोस्,
त्यसको जवाफ उसले भोलि पनि के दिन्छ र भने मै पनि डुबिरहेको छु, भोलि चाहिँ राम्रो हुन्छ, त्यति मात्रै हो, त्योभन्दा बढी केही हुनै सक्दैन।
त्यहाँनिर चाहिँ कहाँ उहाँ महा फ्रड हो होइन। म भन्दिनँ, म उहाँले केही पनि गर्दैन, म डुबेको कुरा नि तपाईँ महा फ्रड भन्छु कि म त्यसलाई, महा फ्रड हो।
हजुर
निवेश त 5,000 मात्र होइन, सर्ट रनमा 5,000 अनि लङ रनमा त 10,000 भन्दै म्यासेजै पठाउनुहुन्थ्यो सबै।
त्यो कुरा होइन, मैले भने नि, जब तपाईँको ट्रेडिङ आवरमा छ नि तपाईँको क्लब हाउसमा हुँदाखेरि कति फ्रड गरेको छ उसले,
त्यही त, योभन्दा तल रेन्जको किताहरू तपाईँहरू खानु, यहाँ चाहिँ मैले हालिरहेको छु, त्यो सबै भयो, त्यो त हामी सबै माथि भयो के।
कति फ्रड गर्ने हो त्यसले।
तर अब हामीले चाहिँ यो विषयमा त्यही हो, कतै पनि केही गर्नै सक्दैनौँ। उसँग बोल्न पाइयो भने चाहिँ किन यस्तो गरे भनेर सोध्ने मात्र कुरा हो, त्यसको जवाब के आउँछ भन्ने कुराले चाहिँ हामीलाई चाहिँ अलिकति काउकुती भनौँ न, त्यसको।
म ठिक छ, म त्यो पनि भन्नु नि, त्यो मेरो अगाडि आओस् भने कि म कुरा गर्छु भने उसँग। अब क्लब हाउसमा हाम्रो तान्दैन।
भाई बुक कर लो, मार्केट गिरने वाली है। इसने गुंडों के साथ मिलकर यहाँ पर लोगों को टोपी लगाई है। कल ये गुंडे मवाली चोर नेप्से के एक्सपर्ट कह रहे थे यहाँ पर लोगों को, ओ हम तो हरियाली आऊं छु, अब हरियाली आऊं छु, अब लाल खत्म हूं छु। बोला भी था कल कि भाई साहब लॉन्ग टर्म में से फंडामेंटल जीतते हैं और अभी फिलहाल के लिए वो वॉल्यूम नहीं है, यहां पर बच के करना, 72 घंटे के लिए ट्रैप हो जाओगे। अब कल खरीदवा दिया लोगों को 2700 के ऊपर, हरियाली आउँछु, 3500 जाउँछु, 3600 जाउँछु, पता नहीं कहाँ जाउँछु। अब 72 घंटे के लिए फंस गए, 72 घंटे तो डिलीवरी मिलेगी नहीं, मार्केट और नीचे।
देख बंटू, तू गलत ट्रैक पे जा रहा है बंटू, तू गलत ट्रैक पे जा रहा है।
शर्म नाम की तो चीज नहीं है। कैसे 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 गलत ट्रैक पे जा रहा हूँ? कैसे लोगों को सही इंफॉर्मेशन देना, लोगों को एनएफएस घोटाले से बचाना, लोगों को पॉकेट मार आर्मी से, ये उल्टे सीधे एक्सपर्ट जो यहाँ पर आके bullish crossover bullish crossover बोलते हैं, मेरा इंडिकेटर, मेरा वो, मेरा ये, वो विष्णु विशाल जैसे टोपी मास्टर से बचाना गलत ट्रैक है।
मैं बोल रहा।
भाई ये
समीर भाई सारा पैसा तुम लेके जाओगे क्या? रिटेलर यहाँ पर पागल है।
सारे एक आपस में मिले हुए हैं। बंटू भाई, सारे चोर चक्के हैं, एक आपस में सारे मिले हुए हैं और रिटेलर को लिक्विडिटी बनाते हैं ये लोग।
हाँ, यो MMMXM, Bantu, ये MMXM मेरा भाई है, तुझे मेरा खिलाफ वो उल्का रहा है।
बिल्कुल।
नहीं नहीं, मैं समीर दाई का बात नहीं कर रहा हूँ, लेकिन जितने भी बाकी लोग हैं ना, वो साले सब उनको कमीशन मिलता है और इधर आके रिटेलर को भाई में बाई करवाते हैं साले। उनको सेल करने के लिए लिक्विडिटी नहीं मिलता है तो इधर आके प्रचार कर लेते हैं। इतना हरामी लोग है ना भाई, क्या बताऊं यार।
वाइट भाइ, तिमी पनि दारू, यो कुरा छोड, तिमी पनि दारू खान थाल्यो कि क्या हो?
नहीं नहीं, मैं तो बंटू का सपोर्ट करता हूँ, वो सही बोल रहा है। ये मैं सर्टिफाइड ट्रेडर हूँ, मेरे पास फंडेड अकाउंट का वो सब कुछ है। मैं जो बोल रहा हूँ वो गलत नहीं है। मैं बंटू को सपोर्ट करता हूँ क्योंकि वो करेक्ट है।
तिम्रो पो फन्डेड छ त, मलाई पनि सिकाउनु राजा।
अनि सर्टिफाइड ट्रेडर भएपछि तपाईँको ट्रेड एक्जिक्युट गर्न के बन्टु आउँछ?
नहीं, वो तो मैं खुद करता हूँ ना, क्यों बंडू आएगा भाई?
के को तपाईँले दोष लगाएको अरूलाई? यो टोपीमा
तुम लोग तो चोर हो ना, तुम लोग तो आते हो, लोगों को लिक्विडिटी बनाते हो, इधर बड़ों लोगों से कमीशन लेते हो। हम तो ऐसे नहीं करते ना, हम तो रियल ज्ञान दे रहे हैं इधर।
अब कता लागौ कता लागौ, दुइटै आफ्नो केटाहरू, एउटा दाहिनेपट्टिको केटा, एउटा देब्रेपट्टिको केटा, कता लाग्नु मलाई अब धर्म सङ्कट।
यो अति भयो, यस्तो गर्नुहुन्न क्या। यो राम्रो छलफल भइरहेको थियो, राम्रो उहरू विषय छ, समग्र वेदनाहरू उहरू सबैलाई चाहिँ जे परेको छ मान्छेले पोख्न पाउने, यो कसैलाई यहाँ ब्लक पनि गरिँदैन, केही पनि गरिँदैन, त्यो हुन्थ्यो।
सेयर गरौँ त, सबैजनाले सेयर गरौँ त।
त्यस्तो राम्रो कुरा भइरहेको अनि झ्याप्पै यो बन्द गर्नु यो राम्रो भएन कि यो।
अनि यहाँ कुरा गर्न पाउनु राम्रो कुरा भइरहेको थियो।
त्यही त नि, उहाँहरूले आफ्नो त्यसैको लागि त नि हो, उहाँहरूको व्यथा हाम्रो व्यथा समग्र के हो त, कसरी जाने, यस्तो भयो भन्ने कुरालाई समग्र आउनु है सर, माथि माथि आउनुहोस्।
हेल्दी डिस्कसन छ, डिस्कसन एकदमै हेल्दी छ। उहाँले आफ्नो भएको कुरा त पोख्न पऱ्यो नि।
यो अलि मोडिरेटर हामीले अलि बढी नै दिँदाखेरि अहिले यो घटना भयो, फेरि पनि माथि आउनुहोस्। खनाल सर माथि आउनुहोस्। आउनु। यो समग्रमा के थियो भने एक प्रकारको प्रोसरले भने चाहिँ यो हो, मार्केट घट्छ नघट्ने होइन, मार्केट घट्छ, घटाइन्छ, तर कसैलाई पनि बोलेर घटाइन्न, बोलेर कसैलाई किनाइदिन्न। यो हजुरले जे बोल्नुभयो यो सत्य कुरा हो होइन। कुनै पनि पार्टिकुलर स्टकको हामीले कुरा त गर्दैनौँ, तर कुनै कुनै पार्टिकुलर स्टक यस्ता छन् कि तपाईँ हामीले बोल्नै पर्ने अवस्थाका छन्, जसलाई चाहिँ नियामक निकाय भन्ने चाहिँ छैन, कसैको नियम कानुनमा नबसेको, आफ्नै पाराले चलाएको, एउटा सोसल मिडियामा विश्वास गरिसकेपछि उसको अनुयायी भइसकेपछि जबरजस्ती किनाएर अनि यो तरिकाको गर्न हुन्थ्यो होला। कसैको क्यापेसिटी धेरै होल्ड गर्न सक्ने क्यापेसिटी होला, कसैले चाहिँ राख्छ दुई तिन वर्षै राख्न सक्ला, तर कसैले त ब्याजमा खोजेको हुन्छ, उसले 15 दिन पनि राख्न सक्दैन। अनि त्यो अवस्थाका व्यक्तिहरूलाई पनि समग्र हेर्नुपर्ने होइन, त्यसरी हेरेर चाहिँ कारोबार गर्नु पर्छ। थियो गलत चाहिँ गलत हो, गलतलाई गलतै भन्नुपर्छ, त्यो चाहिँ कुनै त्यसको चाहिँ समय हुँदैन। तर आज यहाँ साथीभाइहरू सबैजना एक प्रकारको वेदना हो, या भोलि बिहान हामीलाई पर्न सक्छ, परिरहेको छ अहिले पनि होइन। हो पहिला अलिकति कमाइयो र त्यसको चाहिँ उ नदेखिएको, तर जो साथीहरू किन्नु भएको थियो माथि माथि उहाँहरूलाई त एउटा वेदना छ नि। अब के 2 वर्ष कुरेर त्यो ल्याउन सक्नुहुन्छ त उहाँसम्म? 2 वर्ष कुर्ने के त्यसैलाई मात्रै त्यही मात्रै एउटा स्टक छ कि उहाँले चल्नु पर्दैन अरू अरू? यो त मैले एउटा कुरो मैले के थाहा छ भने, मैले हजुरहरूले क्लब हाउस कतिको सुन्नुहुन्थ्यो, म त्यसमा चाहिँ माथि नै बस्थेँ, मोडिरेटरै हुन्थेँ, म चाहिँ सपोर्ट गर्थेँ, नगरेको होइन। किन भन्दाखेरि मैले के सपोर्ट गर्थेँ भने यदि 2200बाट माथि जान थियो भने जब जब मार्केट घट्थ्यो तब तब फाइनेन्सले चाहिँ आफ्नो रूप देखाएको हुन्थ्यो र फाइनेन्स हरियो हुन्थ्यो, अनि त्यसैमा लगानीकर्ताको एउटा हौसला थियो कि त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ओके म मान्छु होइन, जसले चलाउनु भएको थियो जसले गर्नु भएको थियो मान्छु। तर मलाई कहाँ गल्ती भएको भन्ने मलाई लाग्छ भने एनएफएसकै कुराबाट घट्यो, ल ठिक छ घटोस्, प्रफिट बुक गर्नुपर्छ, 2500मा पनि आयो, 2400मा आयो। जब 2200 आइसकेपछि सम्पूर्ण दाजुभाइहरूले चाहिँ क्लब हाउसमा सँगै थियौँ हामी, दिउँसोको कुरा हो। अनि त्यस्ताका चाहिँ ल यति तिमीहरूले खाइदियो अरू म खाइदिन्छु भनिसकेपछि त्यो दिन नेगेटिभ सर्किट लाग्यो। नेगेटिभ सर्किट लाउँदाखेरि अनि म साँझ क्लब हाउसमा मैले कुरा गरेको थिएँ, म मजाले अझै पनि सुन्नुभयो कि सुन्नु भएन, मेरो पनि अझै पनि त्यहाँ भिडियो होला अथवा यसको होला। तपाईँले के गरेको सर, तपाईँले खाएर खुवाएर नेगेटिभ सर्किट हान्ने त्यो भनी भनी यस्तो पनि हुन्छ? तपाईँले भगवान्को नाम लिएर यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, एउटा विश्वास होइन, नत्र के छ त्यसमा फन्डामेन्टल? त्योभन्दा राम्रा राम्रा फन्डामेन्टलहरू तल छन्। एसएफसिएल र एनएफएसमा केही फरक छैन। म यसै गरी बोलेको छु, तपाईँहरूले कतिको जान्नुभएको छ मलाई होइन। त्यो बेला मैले आफैले हो तपाईँ मैले त्यो बेला के भनेको, तपाईँले मलाई अब यहाँबाट फाल्न पनि सक्नुहुन्छ यो मोडिरेटरबाट, अथवा मलाई यो रुमबाट तपाईँले निकाल्न पनि सक्नुहुन्छ, तर तपाईँले आज गरेको व्यवहार चाहिँ आज गलत हो, गलतलाई गलत भन्छु होला। म तपाईँलाई अहिलेसम्म साथ अनुसार मैले बोलेकै थिएँ, तर तपाईँले आज सबैलाई खुवाएर अनि नेगेटिभ सर्किट हाने, तपाईँसँग कित्ता छ भन्दैमा के साथीभाइहरूले सबैले सहयोग गर्नुभएको होइन, त्यस्तो गर्नुहुन्छ? यो चाहिँ मलाई चित्त बुझेन। अनि अर्को दिन बाई गर्छु भन्दा सेल भयो अरे, कताको बाई गर्दा सेल हुन्छ, कस्तो इन्डिकेटर छ, कस्तो बटन छ र बाई गर्दा सेल हुने? यी हरेक कुराहरूकोबाट म निस्किएको सर।
होइन, सकिँदो रहन्छ, मान्छेलाई सकिँदो रहन्छ। अब हामी त विश्वास गरियो होइन, विश्वास गरेर गरियो, म प्रफिटमै निस्केको सर होइन, पछि आएर फेरि अलिकति होला त होइन, पछि फेरि किनेको छु। तर अब किनेको पनि अब कहिले हो, अब कहिले एभरेज आउन सक्छ त्यो बेला थप्छु, नत्र नमा जान दिनुहोस् यसलाई भन्ने चाहिँ म छु। तर जुन साथीहरू माथि फस्नु भएको छ त्यो चाहिँ भनेरै फसाइएको छ। यसमा चाहिँ गलतलाई गलतै भन्छु, जे भने पनि, जसले जे भने पनि उत्तर
एकदमै एकदमै रियल, एकदमै रियल कुरा, एकदमै एकदमै ट्रु कुरा हो श्री सर। एक नम्बर हिजो एकजना साथीले भन्नुभयो कि लगभग तपाईँको 18,000 किता सेयर फ्याल्नलाई उसलाई यति गाह्रो भयो कि, यति गाह्रो भयो कि जब कि उसले आँखा चिम्मा गरेर त्यो सेयर फ्यालेर, आँखा हेरेर त उसले फ्याल्नै सकेन बिचरा, आँखा चिम्मा गरेर फ्यालेर 2 घन्टासम्म म गुवा गुवा रोएँ सर भन्दाखेरि मलाई पनि कता कता कस्तो फिल भयो क्या, हेत्तेरी यार यस्तो दिन पनि आउँदो रहेछ नि स्टक मार्केटमा। किन यस्तो किन यस्तो गर्न बाध्य हुनु पर्यो भन्दाखेरि यो त ट्रेडको लागि किनेको स्टक थियो, न कि बोनस खानलाई, न कि तपाईँको चाहिँ यो भोलि स्ट्रङ कम्पनी हो भनेर मात्र तपाईँको स्पेकुलेटिभ स्टकमा त प्ले गर्दाखेरि यो अवस्था आएको हो, अरूमा भए त यस्तो आउँदैन थियो। फेरि अहिले एभ्री टाइम तपाईँ हामी सबैजना पैसा बनाउने भनेको चाहिँ फेरि कस्तोमा थियो, यस्तै यस्तोमै मात्रै थियो नि त, जुन कि यस्तै यस्तै स्टकहरू मात्र पैसा बनाउन सक्थ्यो, अरूमा पैसा बनाउन सक्दैन थियो।
हो। यस्तै यस्तै फन्डामेन्टल त कुनै चलेकै थिएन होइन, मान्छेलाई पैसा कमाउनु त सबैलाई परेकै छ हो। अब यस्तै यस्तै कुनै पनि उसमा चाहिँ खेलाडी लागेको छ भने यसमा चाहिँ राम्रै कमाइन्छ, बजारभरि जता त उसैको चर्चा छ, जब जब नेगेटिभ कुरा हुन्छ तब तब सर्किट लाग्छ होइन। अनि के गर्छ त मान्छे, लोभिन्न, लालायत हुन्न। अनि त्यो बेला के आफूले बेचेर कुरुक्क निस्केको भए के फरक पर्थ्यो, भन्नु पर्थ्यो मैले बेच्दै म यो खानुहोस् त्यो खानुहोस् म उ गर्छु भनेर, म यो खानुहोस् त्यो खानुहोस् म उ गर्छु भनेर, म बेच्ने बेलामा भन्छु भने अहिलेसम्म केही नबोल्ने, अनि कति वर्ष होल्ड गरेर राख्छ मान्छेले? कानुन भन्ने छैन। म पनि मोनिटरमा थिएँ त्यो बेला, मैले रुम चलाउँथेँ सरहरू होइन, मैले त्यो बेला मैले आर्ग्यु गरेको छु, उसँग झगडा गरेको छु म, के भनेको किन गरेको हजुरले यस्तो, बाईभन्दा सेल हुन्छ, सेलभन्दा बाई हुन्छ, यस्तो कहाँ छ तपाईँको मोटर?
त्यसलाई भनेको थिएँ नि त, सुशीलले बाई गर्न खोज्दा सेल भएछ भन्ने कुरा गरेको थिएँ।
मैले भनेकै हो। अनि म तपाईँले आज मलाई चाहिँ यो रुम मलाई मा आउनु नसक्ने बनाउनुहुन्छ, मलाई यो पनि मैले पहिले भनिदिन्छु भन्दाखेरि होइन तपाईँले गरेको कुरा ठिक छ भनेर ऊ आफूलाई गल्ती थाहा छ नि। तर यो कुराहरू छोडिदिउँ सर होइन। अब यी यस्ता कुराहरू अहिले मात्रै होइन, पहिल्यै पनि तपाईँको एचआइडिसिएलमा पनि परेका हुन् मान्छेहरू, जियुएफएलमा पनि परेका हुन् होइन। अब त्यही हो सर, बाटो हुने निस्कने हो। अब बाटो जहिले पनि अब सोझै पाराले अनि बसियो भने उनीहरूले हामीलाई जहाँ पनि फसाइदिन्छन्, यो चाहिँ जान्नु पर्यो, यो चाहिँ जान्नु पर्यो सर।
होइन सर, ठिक होइन सर, यो अब किन यो हामीले के छ भने 1700 आउँदाखेरि पनि एचआइडिसिएलमा भएको थियो हेर्नुहोस्, त्यसपछि जाने बेला मार्केट 3200 नै पुग्यो हो, तर फसिँदैन है। मैले भने नि तपाईँहरू अति अब विचार चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहोस्, मैले भने मान्नुपर्छ भन्ने छैन फेरि, तर कुनै कुनै स्टकहरूमा नेप्से 3200 कटेर गयो, तर तल तपाईँको चाहिँ 1300बाट आउँदाखेरि 1700को रेन्जमा पनि यस्ता कुराहरू भएका थिए, तर पछि मलम लाग्यो। अब के हुन्छ थाहा छैन, अहिलेको कुरामा चाहिँ के हुन्छ थाहा छैन होइन। अब यो नभइदिए सबैजनाको कल्याण हो, तर हुन पनि सक्छ, के थाहा होइन। तपाईँहरू जस्तो हुनुहुन्छ अब म पनि त्यस्तै हो, अब सिक्ने क्रम त हो सबैजना।
आउनु सर, माथि आउनुहोस्। म आज कसैलाई परेको छ, भोलि बिहान हजुरलाई पनि पर्नुहुन्छ, किन भन्दा हामी लोभी नै छौँ। हामीले कुनै पनि स्टक चलाउँ, हामीलाई फन्डामेन्टल मन पर्दैन, कुनै पनि स्टक तल बसेको मनै पर्दैन, हामीलाई कुदेर खानुपर्छ सर। भोलि सर्किट लाउने, आज मैले किनेपछि सर्किट लाउने स्टक चाहिन्छ। हामी त्यस्ता लोभी छौँ, हामी नफसेर कोही फस्दैन फस्न त, तर आउनुहोस् यो समस्या अन्त होइन, अन्त फसिएला केही फरक छैन, तर भनेर फसाइएकोमा चाहिँ यो चाहिँ खेद छ, खेद प्रकट छ। यो चाहिँ मैले बारम्बार भनिरहेको छु सरहरू। अब त्यो बेला मलाई मोटियरमा हजुर माथि देख्नु भएको थियो, इपिएस 200 आउँछ भनेर भन्थिस्, अहिले किन आएन भन्ने कुरा गर्नुभएको थियो। हो, यो मैले पनि सुनेका कुराहरू, क्लब हाउसमा सुनेका कुराहरू गरेकै, हजुरलाई पनि विश्वास लाग्थ्यो, मलाई पनि विश्वास लाग्थ्यो, त्यही अनुसार गरेँ। त हो, म बच्न सफल भएँ, माथि नै फालेँ होइन, हजुरहरू फस्नुभयो, त्यसैमा चाहिँ एकदम दुःख छ। पछि फेरि किनेँ मैले, अब अहिले चाहिँ फसेको छु। त्यो चाहिँ रियल कुरो हो होइन। ठिक छ, अब त्यसलाई चाहिँ म हेर्दिनँ, जुन दिन मोमेन्टम देखाउँछ त्यो दिन थपेर मैले आफ्नो कित्ता त मैले के सोचेको छु भने त 5,000 10,000का कुरा छोडिदिनुहोस्, मैले मेरो रेन्जमा आएर एभरेजिङ गर्दाखेरि चाहे 1100मा होस्, चाहे 1000मा होस्, चाहे 1200मा होस्, मेरो रेन्जमा आयो भने मैले कित्ता फालेर जिन्दगी नहेर्ने तरिकाले बस्छु। अरू पनि छन् 300 कतिवटा स्टक छन्, त्यसमा चाहिँ जान्छु सरहरू। मैले चाहिँ एउटा पाठ चाहिँ मजाले सिकेको, पहिला पनि सिकेको होइन, अहिले पनि अब सिक्ने क्रम त जहिले पनि रहन्छ सर, तर सिक्न चाहिँ मस्त सिकायो, यतिसम्म गर्दो रहेछन् व्यक्तिले। किन भन्दा म पहिला यो सामाजिक सञ्जालमा यसरी म प्रत्यक्ष कहिल्यै पनि म ऊ हुन्थिनँ, सामाजिक सञ्जालमा उहाँको र मेरो टचअप पनि हुन्थेन। तर एउटा रुम चलाइसकेपछि एउटा तपाईँहरूले जसरी सोच्नु भएको छ त्यो एउटा आधिकारिक व्यक्ति होला जस्तो सोच्नु भएको छ, तर त्यो म होइन। तर हजुरहरूको सोचाइमा हुन पनि सक्छ यो यस्तो तरिकाको व्यक्ति उसँग टचअप छ, उसँग फोन वार्तालाप भइरह होला, अह त्यस्तो चाहिँ हुँदैन। तर हजुरको सोचाइमा भएको कुरा चाहिँ ठिकै हो। तर एउटा कुरो के सिकियो भने कसैको पनि पछि लाएर न फन्डामेन्टल न केही न केही यो कसैको एकोमुलेसन छ भनेर 2-3 दिन गेन गरेर निस्किहाल्नु भने तपाईँलाई ठिक छ, होइन म बसिरहन्छु, उसले उहाँ पुऱ्याउने भनेको छ, म त 1200को टार्गेट दिएको छ, 2000को टार्गेट दिएको छ, 5000को टार्गेट दिएको छ, म चाहिँ बस्छु भन्नुभयो भने लस खाने बाटो चाहिँ हो रहेछ भनेको चाहिँ मैले मेरो जीवनमा जानेको कुरो छन्। त्यही भएर यो चाहिँ भन्नुला। सरहरू
तर यस्तो पनि अब मोटामोटी अहिले म त्यही हजुरले कुरा चल्दै म पनि हेरेँ, मैले मोटामोटी 393 त एउटामा देखि नै रहेछ, 3 लगभग 4 लाख त छ है, अझै सकिए अवस्था चाहिँ होइन है।
आउनुहोस्, माथि कुरा राख्नुहोस्।
तर के भनिरहेछ भने यदि माथितिर फर्काएर चाहिँ थुक्यो भने त्यो छिटा त आफैलाई पर्ने हो, आखिर उसलाई पनि त नाफा भएन नि, मिलाएर गरेर गएको भए त सबैजनालाई राम्रो हुने कुरा थियो होइन। आफूले पनि त नोक्सान बेहोर्नु पर्यो। जस्तै जुन व्यक्तिको अहिले हामीले कुरा गरिरहेछौँ उहाँलाई पनि नोक्सान हो नि, उहाँलाई पनि त नाफा भएन होला। त्यस कारणले गर्दा हरेक कुरा चाहिँ सबैजना मिलेर गऱ्यो भने सबैजनालाई फाइदा हुने कुरा हो। त्यसले पोजिटिभ इनर्जीले पोजिटिभ इनर्जी नै तान्ने हो, नेगेटिभले नेगेटिभ इनर्जी नै तान्ने हो। त्यसै कारणले गर्दाखेरि अलिकति म अब पाठ सिक्ने हो कि यसबाट सिकेर अनि अरू दिनहरूमा यो गल्ती नदोहोऱ्याउने, यो हामीलाई महँगो फी परेको हो, यो क्लासको यो चार्ज चाहिँ एकदम महँगो पर्यो भनी बुझ्नुहोस्। मैले चाहिँ त्यसरी लिएको छु सर, किन नेगेटिभ लिनु, अब यसको फी चाहिँ महँगो पर्यो।
सही हो। यसले चाहिँ मान्छेलाई एकदम के सिक्ने र सिकाउने कुरा हुन्छ सर। यो बजारमा धेरै सिक्ने हुन्छ होइन, धेरै कुरा सिकेछ थोरै फाइदा लिने चिज हो यो बजार भनेको। त्यहाँ जसरी हामीले यस्तो देखेर र हामीले चाहिँ जुन बाई गरियो, भनाइ सुनेर बाई गरियो, जुन एउटा कथा बनाइयो होइन, यो चाहिँ यस्तो आउँदो रहेछ है। अनि मैले हिजो भनिसकेँ, हिजो फाइनेन्स सबैमा सर्किट लाग्ला भनेको फाइनेन्समा प्रफिट बुक आयो। जब जब विशालले नेगेटिभ कुरा गर्थ्यो होइन, तब तब फाइनेन्स बढ्थ्यो। जब जब विशालले नेगेटिभ कुरा गर्थ्यो लास्टमा के गर्थ्यो, विशालले सबै फाइनेन्सको साथै एनएफएसको पनि तपाईँ उ ल्याइदियो, राम्रो गुड न्युज आइदियो, यसको चाहिँ यति लाख के अरे एउटा यसो जग्गा चाहिँ लिलामी छ, त्यो फुको आउँदैछ, त्यो जग्गा मात्रै पऱ्यो भने 50 करोड पर्छ, 50 करोड परेपछि तपाईँको एनएफएसको चाहिँ इपिएस 200 पुग्छ, हेन तेन यताउता ल्यायो। अनि के भयो त, अनि बिक्री सुरु भयो। गुड न्युजमा फाल्ने, ब्याड न्युजमा किन्ने, यो चाहिँ जान्नु सर। अनि धेरै कित्ता राखेर यदि बाइङ गरेको छ भने त्यसमा फाल्ने उसैको टाउकोमा, धेरै कित्ताले सेलिङ राखेको छ भने किन्ने, यो चाहिँ जान्नु होला सर। यो चाहिँ अहिलेको थ्योरी, अहिलेको फर्मुला हो रहेछ। कसो पऱ्यो सर?
रियल रियल एकदमै। अब यो रणनीति चेन्ज पनि हुनसक्ला, तर चाहिँ अब हामीले छन्द बुझ्नु पर्यो, यसै गरी छलफल गरिरहनु पर्यो साथीभाइहरूसँग होइन। रियल चाहिँ त्यही नै देखिएको छ होइन अहिले। अब यस्तो हो नि, हरेक कुरा मनी नै होइन। मेन पहिलो कुरा त मैले पहिलेदेखि नै भन्दै आइरहेको थिएँ, स्टक मार्केट भनेको कहिले कमाइन्छ, कहिले गुमाइन्छ, कहिले ठिक ठिकै कमाइन्छ, कहिले ठिक ठिकै गुमाइन्छ, कहिले अति धेरै कमाइन्छ होइन।
अब यसमा सन्तुलन छैन। र अहिलेको अवस्थामा त त्यति धेरै साथीहरूले मलाई त्यो तपाईँहरूले त अलिअलि गुमाउनु भएको हो, र जति बेरिसको बेलामा त धेरै घुम्थ्यो होइन। तर के हुन्थ्यो भन्दाखेरि कसै कसै साथीहरूले चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरू किन्नुहुन्थ्यो र बेरिसमा पनि केही फरक पर्दैन थियो। तर अब योभन्दा अगाडि पनि हामीले देखे, पास्ट is a past. कुनै पनि व्यक्ति चाहिँ तपाईँको मन हृदयमा चाहिँ एउटा कुरा बोकिरहेछ तर बाहिर चाहिँ एउटा कुरा बोलिरहेछ, खोकिरहेछ भने उसको कुरा जिन्दगी गदालाई नुहाएर गाई बनाउन सकिँदैन। त्यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो, अब पाठ सिक्नु पर्यो, हेर्नु पर्यो होइन, पछि लाग्नु भएन। किनकि राम्रो कुराले राम्रो नै गर्ने हो र पोजिटिभ इनर्जीले पोजिटिभ इनर्जी नै तान्ने हो, र आफूले गरेको कर्म अरूले भोग्ने होइन। मलाई चाहिँ के लाग्छ भने यो कर्म भन्ने कुरा चाहिँ भाग्य र कर्म भन्ने कुरा फरक कुराहरू हुन्। हामीले हिजो के गर्यौँ त्यो कुरा त आज भोग्ने हो। रियलमा हामीले गरेकै कर्म त भोगिरहेको हो। यो कर्म फेरि कस्तो छ, हामीले कसको र कस्ताको सङ्गत गऱ्यौँ, सङ्गतले अलिअलि त पिरोल्छ पिरोल्छ क्या। त्यही भएर भनिन्छ नि, जस्तोको सङ्गत गर्यो फल त हामी त्यस्तै त्यस्तै भोग्ने हो। त्यस्तै सङ्गतमा लागेर हामी त्यस्तै कर्म गऱ्यो भने हामीले नभोगेर कसले भोग्छ? भोग्ने त हामी नै हो। त्यस कारणले गर्दाखेरि अब सङ्गत बदल्ने हो, सङ्गत चेन्ज गर्ने हो र कर्म भोलिको लागि चाहिँ राम्रो हुन्छ र भोलिको लागि राम्रो होस् भनेर हामीले कर्म गर्ने हो। त्यसरी गरियो भने के हुन्छ, राम्रो हुन्छ। रियल भनेको चाहिँ भोलि के हुन्छ भन्ने कुरा त्यो अरू कसैले गरेकै होइन क्या, रियलमा हामी आफैले गरे हो क्या यो। किनकि सङ्गत जस्तो जस्तै हुँदै जान्छ, हामी त्यतातिर आज एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, जब 10 दिन 11 दिन कट्छ, 11 दिन कटेपछि हामी पनि त्यति डाइभर्ट हुन्छ, हाम्रो माइन्डको फ्रिक्वेन्सीले त्यतैतिर चाहिँ क्याच गरिदिन्छ, म्याग्नेटले म्याग्नेट तानेको जसरी क्याच गरिदिन्छ। किनकि हामीलाई त छोटो समयमा धेरै पैसा चाहिएको थियो, बिचबिचमा कमाइ पनि रहेको हो। त रियल रूपमा भन्दाखेरि साथ सर फेरि हजुरले बुझिसक्नु होला, उसले त धेरै पैसा गुमाएर चाहिँ यहाँ दुःख व्यक्त गर्यो, त्यो चाहिँ नसम्झिनु होला। किनकि म नयाँ होइन, स्टक मार्केटमा म 20 वर्षदेखि म प्ले गरिरहेको छु। रियल है, गुमाउनु पनि मलाई केही ठुलो कुरा छैन, कमाउनु पनि मलाई त्यस्तो धेरै आशा लाग्दैन। यी दुइटैमा म कन्सटेन्ट र म ब्यालेन्समा बस्छु होइन। रियल फेरि घमण्ड जस्तो कुरा गर्यो भन्ने नगर्नुहोस्, मैले जे हो मैले रियल कुरा गरे हो। किनकि योभन्दा अगाडि जियुएफएलमा पनि म फसेँ होइन र एचआइडिसिएलमा पनि म फसेँ होइन। फसेँ हो भने म तपाईँलाई भनिदिन्थेँ म यहाँ यहाँ फसेको थिएँ भनेर। तर कुनै पनि कुरा बोलाइबाट त मान्छे चिनिन्छ नि त, चिनिँदैन र। तपाईँ हामी पनि बाख्रा वस्तु त चराएको मान्छे होइन, तपाईँ हामी त मान्छे नै चराएको मान्छे हो। किनकि बाख्रा वस्तु चराउने मान्छेले त यो बाख्राले यस्तो गर्छ, वस्तुले यस्तो गर्छ भनेर उसको एटिच्युड बुझ्छ भने मान्छेले मान्छे चराएको मान्छेको त बुझिहाल्छ हेर्नु होइन। ल श्री सर हजुर राख्नु, मैले आज धेरै राखेँ, यसरी एग्रेसिभ मलाई बोल्न पनि त्यति मन लाग्दैन थियो, तर अब आज माहौलै त्यस्तो भएको कारणले गर्दाखेरि आफै त्यस्तो भइगयो।
अलिकति शान्त रुमलाई अलिकति थोरै भयो। ल ठिकै छ, के खनाल सर, अब खनाल सर अब हजुरको कुरा राखेर अब 10:30 पनि भइसक्यो। अब खनाल सरले टक्क लामो कथा भनेर यसलाई चाहिँ यस विषयका छलफलका विषयहरूलाई राखेर
सुनिरहेको थिएँ। अब त्यस्तो धेरै त केही थिएन।
तर मैले किन ह्यान्ड राइज गरेको भनेर तपाईँहरूले यही कुरो पहिला त्यो समयमा भनिदिनु थियो भने धेरैजना बच्थे कि।
अब मेरो चाहिँ के हो भने नि सर, मैले अस्ति पनि 2600सम्म चाहिँ आउन सक्छ मार्केट भनेको थिएँ। अब त्यो कुरामा चाहिँ अझै पनि म अडिग नै छु होइन। अनि त्यसपछि चाहिँ मैले अस्ति हो क्या बजार अब 5 दिन घटिसक्यो, एउटा हरियो चाहिँ हुन सक्छ भन्ने कुरा थियो, हिजो भयो पनि होइन। अब आज चाहिँ अब बजार झर्नुको कारण चाहिँ अब आज बिहिबार सेटलमेन्ट डे पनि भएको भएर पनि झऱ्यो एउटा कुरा त। अब अर्को कुरा चाहिँ तपाईँको टेक्निकल्ली चाहिँ टेक्निकल हेरेर कारोबार गर्नेले चाहिँ अब पर्सि सुरुदेखि नै बजार कि त ओपन हुँदा बित्तिकै बढेर चाहिँ बढ्या बढाइ हुनु पर्यो। अब 2600 त्यो 80देखि तल लागेपछि चाहिँ अलिकति त्यस्तै माहौल क्रिएट हुन्छ नै। अब हामी यहाँ त कतिजना छौँ र, ल 50-60 जना होला। अब त्योभन्दा बाहिर चाहिँ धेरै मान्छेहरू छन् होइन कारोबार गर्ने। त्यस्तै माहौल बन्दा बन्दै चाहिँ मार्केट चाहिँ अलिकति तल झरेर फर्किन्छ सर। यो अब मार्केट झर्छ भनेर बस्ने बेला चाहिँ हुँदै होइन। अहिले चाहिँ जति झर्छ लगानी गरेर चाहिँ आफ्नो माहौल चाहिँ बनाउँदै जाने हो। तपाईँको यो राजनीति मार्केट अब फर्कियो भने राम्रैसँग फर्किन्छ। तपाईँको यो राजनीति, तपाईँको सरकार ढल्ने कुराले भनेको एकछिन चाहिँ त्यो माहौल क्रिएट गर्ने मात्र हो कि अहिलेको अवस्थामा। अब नीतिगत यताउता सरकार परिवर्तन हुँदा बित्तिकै त्यो सबै लगेर जाने पनि होइन। यहाँनिर चाहिँ अहिले भएकाले सबै कुरा चाहिँ व्यवस्थापन गरेर मार्केट बढ्या बढाइ पनि भएको छैन। त्यो भएर सरकार ढलिहाल्यो भने पनि त्यही भनौँ न, एक दिन अलि अस्ति नै आयो नि 100 अङ्कको, त्यस्तै हो नि। त्यसपछि चाहिँ बजार अब भनेको राम्रैसँग बढ्ने नै हो। बजार बढ्छ, तर अब ठ्याक्कै पर्सिदेखि बढ्छ भन्ने कुरा चाहिँ अलिकति झर्छ। त्यो झरेको बेलामा चाहिँ अब हामीले जसले लगानी गर्न बाँकी छ उसले चाहिँ लगानी गर्ने छ। अब लगानी गरेपछि अब स्वतः मार्केट फर्किने नै हो। 2600सम्म चाहिँ तपाईँको 2640देखि 2600को बिचमा चाहिँ बजार फर्किन्छ जस्तो चाहिँ मलाई लागिरह। अरू चाहिँ त्यस्तो आज घट्नु स्वाभाविकै थियो कि 5 दिन तपाईँको घटिरहेको थियो, किन्नेले किनिरहेको थिए। हिजो अलिकति भए पनि फर्किया जस्तो गर्यो आफ्ना स्क्रिप्टहरू। आज ब्रोकर सेटल गरे। ब्रोकर सेटल पनि सुरुमा अलिकति यहीँनिरदेखि फर्किने जस्तो माहौल बन्यो। माहौल बन्दाखेरि चाहिँ अब अन्तिममा आएर झुक्काउन पनि सजिलो भयो, नभए त घाटैमा बेचेर चाहिँ सेटल गर्नुपर्ने थियो।
तर आज धेरै ब्रोकरले बाई गरेको अवस्था चाहिँ छ, धेरैले किनेको अवस्था छ।
हजुर, ब्रोकरहरूले बाई गरे हेर्नुहोस्, ट्रेडरहरूले चाहिँ अब बाध्यताले सेटल गर्नै पर्यो कि।
एउटा 34मा बेचे।
अब एउटा कुरा बुढापाकाले भन्ने एउटा उखान पनि छ, गौडो कुरेर बस्यो भने हात्तीलाई पनि ढाप मार्न सकिन्छ भन्न मलाई हजुरबाहरूले भन्नुहुन्थ्यो। रियल होइन। अब यो चाहिँ एकदमै एक्सट्रिम बुल थियो भनेदेखि त त्यो ढाप मार्ने अवस्था थिएन, कुर्ने अवस्था पनि थिएन, होइन? सुरुवाती चरणको नि एकदमै पहिलो चरणमा छौँ हो। यहीबाट तपाईँ हामीले यसरी पाठ सिक्न सक्यो भने पछि ठुलो नोक्सानी हुनबाट बचिन्छ। किनकि अहिले यति सानो सानो कुराहरूले पनि हामीलाई त पाठ सिकाउँदै आएको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ फेरि पछि बिर्सिएर त्यो लेभलमा पुगिसकेपछि फेरि बिर्सिएर चाहिँ एकदम ओभर ग्रिडी नभइकन यसबाट लेसन पाठ सिकेर चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने भोलि यसैले त जुन कुराबाट तपाईँलाई चाहिँ नोक्सान भएको छ यसै कुराले चाहिँ बचाउँछ पनि, मलाई चाहिँ त्यस्तो लाग्छ। श्री सर, अब रात पनि धेरै भयो, के छ दुई चारजना यसो कुरा के राखौँ नत्र।
रात पनि धेरै भयो। पाण्डे सर केही भन्न आउनुभयो जस्तो लाग्थ्यो। पाण्डे सर ल भन्नुहोस् त हजुर कुरो। पाण्डे सर हजुरले मैले एमराइज गरेँ भन्नुहुन्थ्यो, के छ हजुरको कुरो? अघि नै बोल्न खोजिरहनु भएको थियो फाइनेन्सियलबाट।
मैले के भन्न खोजिरहेको थिएँ भने सरहरूले जति यो महाराजाको दरबारको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर यही कुरो तपाईँहरूले प्रत्यक्ष गरिदिनु भएको भए धेरैजना बच्नुहुन्थ्यो। म पनि फस्ने मध्येमा होइन, गुफलमा ट्रेड गरेकै हो, सबैलाई थाहा छ, मेरा मतलब ग्रुप मध्येकालाई। तर त्यतिखेर चाहिँ तपाईँले यो कुरो निकाल्नु भएन कि यति हो हाई हो कि हामी त्यहाँ गएर बोले त म त खासै बोलिनँ, कैयौँले ब्लक खाए होइन, कैयौँ त्यहाँ जानै नहुने भए।
कैयौँले चाहिँ मतलब यति अपशब्द गाली पनि पाइए माथिबाट। तर त्यतिखेर तपाईँले यति कुरो खोलिदिनु भएको आपर, तर धेरैजना ऊ सजग हुने मौका मिल्थ्यो भन्ने जस्तो लाग्छ मलाई। जतिजना फस्नु हो भन्नेको त अब फस्नु त उहाँहरूले जबरजस्ती किनाएको भन्न त मैले पनि भन्दिनँ होइन, आफ्नो मर्जीले किनेको जसले पनि, तर जसले विश्वास गर्नु हो उहाँहरू फस्नु हो कि धेरैजना यसमा, यो रियलै हो।
अब हजुरले कति दिन सुन्नुभएको नि, मैले कसरी भनेको छु भने त्यहाँ महाराजा क्लब हाउसमा एउटा सञ्जय श्रेष्ठ कि के भन्नुहुन्थ्यो, उहाँसँग मेरो डिस्कसै पऱ्यो। मैले के भने भने अब 3050कोमा चाहिँ मार्केट 3000देखि 3050मा मार्केट आइरहेको छ। तपाईँको 20 22 ए 28 अर्बको भोल्युम चाहिँ 18 अर्बमा आइसक्यो। अब मार्केटले एउटा साइडवेज खोजिरहेको छ अथवा साइडवेज डाउन करेक्सन खोजिरहेको छ। तपाईँको सबैलाई प्रफिट बुक चाहिएको छ सर। अब मैले के भन्छु भने अब चाहिँ अब यो 50 अङ्क पनि घटिसक्यो, त्यो दिन घटेको थिएन, तपाईँको लगभग 3000बाट तल 50 अङ्क घटिसकेको थियो। अनि मैले क्लब हाउसमा के भने भने सरहरू अब हजुरहरूले कमाउनु भयो, सबैले कमाउनु भयो होइन, कोहीले कुन सेक्टरमा लाएर कमाउनु भयो, कसैले कुनमा लाएर कमाउनु भयो। अब कमसेकम पनि हजुरहरूले 15देखि 1 महिना हजुरले आफ्नो फ्यामिलीलाई 1 लाख रुपियाँ गोजीमा राखेर एउटा कुनै सहर घुम्न जानुहोस् त। अब यति चाहिँ गर्नुहोस् त सर। मैले त्यहाँ लगभग 1000जना हुनुहुन्थ्यो होला सुन्ने, त्यो बेला मैले यसरी बोलेको छु। अनि एउटा सञ्जय श्रेष्ठ कि को सर हुनुहुन्थ्यो, उहाँले के भन्नु, श्री सर हजुरले के भनेको, हजुर यति माथि बसेर यत्रो तपाईँको कुरा 1000जनाले सुनिरहेका छन्, हजुरले यो बोल्न मिल्छ अहिले आएर, हजुरले बेच भन्न खोजेको भनेर मसँग आर्ग्यु गर्नुभयो। मैले के भने भने यथार्थ कुरो जे छ त्यही बोल्नुपर्छ सर, बजार जहिले पनि बढिराख्दैन। तपाईँको 28 अर्बको भोल्युम आएर 18 अर्बमा आइसक्यो, मार्केट 50 अङ्कले डाउन भइसक्यो, अब पनि तपाईँले त्यो भन्नुहुन्छ। मैले चाहिँ यो बोल्न सक्दिनँ, म चाहिँ प्रफिट बुक गरिराखेको छु, हजुरहरूले पनि प्रफिट बुक गर्नुहोस्, 15 दिनदेखि 1 महिनासम्म तपाईँ यो मार्केटमै नछिर्नुहोस् भनेर मैले प्रत्यक्ष भनेको सर। अब सबै यो सेक्टर बेच यो नकिन भनेर त सबै कुरो भन्ने कुरो होइन, म समग्र मार्केटबाटै निस्किनुहोस् चाहिँ भनेको 15देखि एक महिनाको लागि। अब कतिले मान्नुभयो कतिले मान्नु भएन, मैले बोलेको हो सर। हजुरले अब कतिको सुन्नुभयो सुन्नु भएन। म हरेक कुरामा आर्ग्यु पनि गरेको छु, एनएफएसकै बारेमा पनि म झगडा गरेको छु, यो किन गरियो भनेर मार्केटबाट अब निस्कनुपर्छ है भनेर सन्देश पनि दिएको छु सर मैले। धन्यवाद।
रेलमा यो कुरा पनि बुझ्नु पर्यो कि स्टक मार्केटमा किन्न भन्दा पनि बेच्नको लागि एकदमै धेरै जान्नुपर्छ। यदि इन्भेस्टको रूपमा होइन कि तपाईँले ट्रेडको लागि स्टक छान्नु भएको छ भने अब कतिको के हुन्छ भन्दाखेरि एउटा त्यो जुनसुकै स्टकमा पनि यसलाई चाहिँ म यति नाफा, म चाहिँ 50% नाफा आयो भने मात्रै बेच्छु भनेर यस्तो धेरै ग्रिडी भएर इन्भेस्ट गरिरहेको हुन्छ, त्यसले 10%, 15%, 20% नाफा दिएको हुन्छ, तर चाहिँ त्यो उसले बेच्न सकिरहेको अवस्था हुँदैन। त्यस कारणले गर्दा म भन्छु तपाईँहरू पहिले नै तपाईँहरूले चाहिँ बरु बाई गर्ने बित्तिकै बरु राख्नुहोस् न, बरु म 2%, 3%, 5% लससम्म म बेहोर्न सक्छु, तर त्योभन्दा तल चाहिँ भयो भने म यसलाई कुर्दिनँ, म 3%सम्म लस भएछ भने म यसलाई कुर्दिनँ भनेर त्यति बेला चाहिँ तपाईँले रणनीति बनाउनु भने ठिक हुन्छ। तर न कि अब चाहिँ 20%, 30% लस भइसकेपछि त्यसलाई कटआउट गर्नुभन्दा त्यो त फेरि बाइङ जोनमा पुगिसकेको हुन्छ, त्यो के हुन्छ, त्यो ढिला हुन्छ नि त। हो, त्यस कारणले म भन्छु कि तपाईँहरूले कुनै पनि स्टकलाई त्यस्तो ग्रेडी भएर नगर्नुहोस्, बरु तपाईँले राख्नुहोस्। मेरो चाहिँ ट्रेडको लागि लिएको स्टकले भने फेरि मैले इन्भेस्टमेन्टको लागि तपाईँले गर्नुभएको छ भने त्यस्तो गर्नु पर्दैन, तर ट्रेडको लागि गर्नुभएको छ भने बरु म यति पर्सेन्टसम्म म लस बेहोर्न सक्छु, म थेग्न सक्छु, र योभन्दा तल चाहिँ आयो भने म यसलाई वेट गर्दिनँ भन्ने एउटा टार्गेट चाहिँ सेट गर्नुपर्छ।
सही। एकजना सरले चाहिँ मलाई चिन्नुभएको रहेछ, रमेश केसी भन्ने सरले, सुदीप श्रेष्ठ सर होला नि किन सर भनेर भनिदिन्छ। हो, पक्कै पनि सुदीप श्रेष्ठ सरसँग मेरो त्यो दिन झगडा परेको, उहाँले बेच किन भनिस् भन्ने कुरामा सही भन्नुभयो। अनि अर्को कुन सरले यहाँ चाहिँ 2200मा किन भनेर किन मैले कहिले पनि भनेको छैन। मैले 2400मा बेचेको मार्केटमा मैले 2200मा किन भनेर भन्छु, मैले अरूलाई एनएफएस किन भनेर यो बोलेको छैन। हजुरले नबोलेका कुराहरू नभन्नु सर।
बरु मैले बोलेको छु के बोलेको छु भन्ने कुराहरू रमेश केसी सरलाई सुन्नु, रमेश केसी सरले चाहिँ सुन्नु भएको रहेछ। यो चाहिँ मैले अब यहाँ होइन, मसँग धेरैजना साथीहरू हुनुहुन्छ, मैले कहिले पनि एनएफएस यतिमा किन उतिमा किन मैले भनेकै छैन।
सर अब के गर्नु, म चाहिँ एकछिन सुत्नुपर्छ हेर्नु ल हजुरले अब चाहिँ यसो क्लोजिङ नोट दिएर अब इन्डै गरौँ सर है।
ल ल आजलाई सरहरू यसरी अब एकअर्कालाई अब एउटै स्टकको बारेमा यसरी कुरा गर्नुपर्दा पनि यो जसरी प्रोफेसरले भन्नुभएको थियो एउटा शिक्षा हो, शिक्षामा चाहिँ अलिक महँगो खाले हामीले फिस तिरियो, त्यो चाहिँ बुझ्नु पर्यो होइन।